दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो समय राजतन्त्र र कुलमान घिसिङको चर्किदो राजनीतिक द्वन्द्वबीच के के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता सम्हाल्नुको साटो झन भड्काएका छन्। देशलाई कसैले अप्ठ्यारोमा पार्न खोजे युवा संघले बाघले झैँ झम्टिए झैँ झम्टिन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना युवा दस्ताहरूलाई उचाल्न खोजेका छन्। विशेष रिपोर्ट छ। ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई 3 पन्ने पत्र पठाएको छ। पदबाट हटाउनुका 10वटा कारण लेखेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। सरकारले जल माफियाहरूको स्वार्थमा पूरा गर्न कुलमान घिसिङलाई बर्खास्त गरेको नेकपा माओवादी केन्द्रको भनाइरहेको छ भने विपक्षीलाई प्रधानमन्त्रीको जवाफ, एउटा हटायो अर्को नियुक्त भयो सकियो, के ल्याङ ल्याङ गरेको हो? प्रधानमन्त्री ओलीले भने दोस्रो पटक पनि अवरोध कायम रहेपछि प्रतिनिधि सभाको बैठक बिहिबारसम्मका लागि स्थगित भएको बताइएको छ। यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेससँग लामो छलफल गरेर कुलमान हटाइएको भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन् भने बक्यौदा उठाउन रोकेको सरकारले हटाउने पत्रमा बक्यौदा नउठाएको कारण तपाईलाई हटाइयो भन्दै लज्जास्पद अभिव्यक्ति दिएको छ। यसबारे विशेष रिपोर्ट छ। कुलमान हटाएको बारे काङ्ग्रेससँग सरकारले स्पष्टीकरण सुशासनका लागि निर्णय लिएका हौँ भन्दै काङ्ग्रेससँग धेरै सल्लाह गरेको सरकारले बताएको छ। इटहरीको सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा आएको छ। कति क्षति भयो, के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बझाङमा एससी परीक्षा दिएर फर्किएकी किशोरीले आत्महत्या गरेकी छिन्। यसबारे पनि विशेष रिपोर्ट छ। राजावादीहरूले मैले जीवनभर गरेको सङ्घर्षमाथि आक्रमण गरे भन्दै मोहन वैद्य किरणले बताएका छन्। आखिर कसरी? यता केपी शर्मा ओलीले कुलमानका विषयमा जवाब दिन आवश्यक नभएको बताएका छन् भने प्रचण्डले गुनासो पोख्दै म माथि फेरि एकपटक निकै ठुलो जाल जेल भएको बताएका छन्। निरन्तर अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि बिहिबारसम्मका लागि स्थगित भएको छ। नेप्से परिसूचक 40 अङ्कले बढेर 2623 बिन्दुमा बन्द भएको छ। र दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाएको विरोधमा आज पनि देशैभरि प्रदर्शन भएको छ। रोटरी क्लबको डिजिटल बोर्डमा केपी चोर देश चोर लगायतका डिजिटल बोर्डहरूमा लेखिएको नारा लेखिएको छ। दर्शक महानुभावहरू, प्रहरीले अनुसन्धान थालेको छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशलाई कसैले अप्ठ्यारोमा पार्न खोजे युवा संघले बाघले झम्टिए झैँ झम्टिन्छ भन्दै युवाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले उचालेका छन्। सत्ता, शक्ति, पहुँच सबै हातमा भए तापनि प्रधानमन्त्री ओलीले आफ्ना युवा संघका नेताहरूलाई उचालेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताले लडेर ल्याएको अधिकार खोज्ने तागत कसैसँग नभएको बताउँदै यस्तो बताएका हुन्। राष्ट्रिय युवा संघ नेपालद्वारा आज आयोजित राष्ट्रिय स्वयंसेवक भेलालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले युवा संघसँग प्रतिगामी शक्तिसँग मुकाबिला गर्न सक्ने क्षमता रहेको भन्दै उचालेका हुन्। हामीले लडेर ल्याएको अधिकार खोज्ने तागत कसैसँग छैन, यो कुरा अझ राम्रोसँग युवाहरूले बताउन सक्छन्। देशलाई कसैले अप्ठ्यारोमा पार्न खोजेमा युवा संघले बाघले झम्टिए झैँ झम्टिन्छ। प्रधानमन्त्री ओलीले भने स्वयंसेवकको यो क्रियाकलाप राम्रो थालनी हो। यस शक्तिलाई व्यवस्थित र मर्यादित रूपमा परिचालन गर्नुहोस्। पहिलाको युथ फोर्स जस्तै यो एउटा निशस्त्र स्थायी टोली होस्। कोही प्रतिगामी शक्ति टाउको जुदाउन आएमा वा विकास विरोधीले हाम्रा काममा अवरोध खडा गरेमा सशक्त प्रतिवाद गर्नुहोस्, प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटिरहेको टिप्पणी गर्दै प्रधानमन्त्रीले जवाब दिइरहनु पर्ने स्पष्टीकरण नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले यही चैत 18 गतेभित्र अध्यादेशहरू प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थामा त्यसलाई रोक्न विपक्षीले सदनमा अवरोधको काम थालेकोमा चिन्ता व्यक्त गरेका छन्। विपक्षीले आग्रह गर्दै प्रधानमन्त्री ओलीले भने यति सस्तो, यति हल्का र यति उत्ताउलो नहुनुहोस्। तपाईँहरू प्रधानमन्त्रीका सवालमा जथाभावी नबोल्नुहोस्। आखिर तपाईँहरू चिसै पानीले नुहाउनु पर्दछ। हामी न मात्तिन्छौँ।
हामी न मात्तिन्छौँ न आत्तिन्छौँ, धैर्यपूर्वक अगाडि बढ्दछौँ। कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, जनसङ्गठन लगायतका नेताहरू समेत रहेका थिए। केपी शर्मा ओलीलाई पछिल्लो समय जताततैबाट आन्दोलन गरेर जनताहरूले र्याक र्याक्ती पारेका छन्। उनको दिमागी स्थिति ठिक नभएको भनेर कतिपयले इन्टरभ्यू दिँदै हिँडिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई 3 पन्ने पत्र पठाएको छ र पदबाट हटाउनुका 10 कारण खुलाएको छ। ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउनुका 10 कारण उल्लेखित गरी 3 पन्ने पत्र पठाएको छ। घिसिङ भने सरकारको यो निर्णय खारेज योग्य भएको दावी गर्दै अदालत जाने तयारीमा रहेको बुझिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट हटाएको पत्र पाएपछि कुलमान घिसिङ आज अदालत जाने तयारीमा रहेका हुन्। 2078 25 गते दोस्रो कार्यकालका लागि प्राधिकरण प्रमुख नियुक्त गरिएका कुलमान घिसिङको अवधि 2082 साउन 25 गते सकिँदै थियो। तर कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै चैत्र 11 गते बेलुका बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई पदमुक्त गरेर हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक दिएको हो। मंगलबार अर्थात् चैत्र 12 गते उनी अदालत जाने तयारीमा रहे पनि पदमुक्त गरिएको पत्र ढिला गरी प्राप्त भएकाले उनले बुधबार मात्र अदालत जाने तयारी गरेको आज बुझिएको छ। मन्त्रिपरिषदको निर्णयपछि ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई पत्रचार गरेर पदमुक्त गरिएको जानकारी दिएको छ। सो पत्रमा पदबाट हटाउनु पर्नुका 10 कारण बुँदागत रूपमा उल्लेखित गरिएको हो। 3 पन्ने पत्रमा सार्वजनिक सञ्चार माध्यम मार्फत सङ्घीय सांसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, कर्मचारीहरूबीच गुटबन्दी गराएको, सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयन नगरेको, मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाबका विषयवस्तु सञ्चार माध्यममा सम्प्रेषण गरेको, विदा वा आन्तरिक वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सञ्चालक समितिको स्वीकृति नलिएको लगायतका आरोप सरकारले कुलमान घिसिङलाई लगाएको छ। दर्शक महानुभावहरू, यसैबीच यसै गरी डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकले खपत गरेको विद्युतको बक्यौदा रकम टाइम अफ डे TOD को आधारमा असुल उपर नगरेको पनि अचम्मको आरोप सरकारले लगाएको हो। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर भारतमा विद्युत व्यापार सम्बन्धी सम्झौता गरेको, भारतमा वार्तामा जानु अघि सञ्चालक समितिबाट निर्णय नगरेको लगायतका आरोपहरू पनि कुलमान घिसिङमाथि लगाइएको छ। कुलमानलाई यी विषयमा सरकारले 6 पटकसम्म स्पष्टीकरण सोधेको थियो भने ऊर्जा मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको थियो। दर्शक महानुभाव, यता भने सरकारले जल माफियाहरूको स्वार्थ पूरा गर्नका लागि कुलमान घिसिङलाई बर्खास्त गरेको नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद शक्ति बस्नेतले यस्तो बताएका छन्। बस्नेतले सरकारले जल माफियाहरूको स्वार्थ पूर्ति गर्न विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त गरेको बताएका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विपक्षी दलहरूका तर्फबाट बोल्दै सांसद बस्नेतले सरकारले एकजना राष्ट्रसेवकको मान मर्दन र अपमानित गर्न सार्वजनिक संस्थालाई तेजबोध गर्नका लागि आफ्नो दुई तिहाईको सामर्थ्य प्रस्तुत गरिराखेको बताएका छन्। लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो। सङ्ख्याको पहाड जनचाहना सामु लाग्नु दुर्गम ढलेका इतिहास र अनुभवहरू पनि वरिपरि छन्। सरकारले दुई तिहाईको सामर्थ्य एकजना राष्ट्रसेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा सार्वजनिक संस्थालाई तेजबोध गर्नका लागि आफ्नो सामर्थ्य प्रस्तुत गरिराखेको छ उनले बताए। कुलमान घिसिङलाई स्पष्टीकरणको नौटंकी प्रदर्शन गर्दै सरकारले आफ्ना गलत करतुत ढाकछोप गर्न खोजिराखेको बताएका छन्। कुलमान घिसिङको बर्खास्ती तथा बक्यौदा उठ्याउन नदिने, जलमाफियाहरूको स्वार्थ पूरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाको हातमा सुम्पिने यिनै र यस्तै उद्देश्यमा आधारित छ उनले बताएका छन्। उनले सरकार सर्वसत्तावादीतर्फ अगाडि बढेको पनि बताउँदै सरकार स्वार्थ समूहको पृष्ठपोषण र बैशाखीमा निर्मित भएको कारणले स्वार्थ समूहहरू र बिचौलियाहरूको स्वार्थ र हितको रक्षा गर्न सरकारको नियत र नियति बनिरहेको उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलले कुलमान घिसिङ बर्खास्तीबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सदनलाई जानकारी नगराएसम्म सदन नचल्न दिने पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने विपक्षीलाई मन्त्री केपी शर्मा ओलीले जवाब दिँदै एउटा हटायो अर्को नियुक्त भयो सकियो भनेर बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङका विषयमा प्रधानमन्त्रीले जवाब दिइरहनु नपर्ने स्पष्ट पारेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त गरेको भन्दै माओवादी केन्द्रसहित विपक्षी सबै दलले सदन अवरोध गर्दै प्रधानमन्त्रीको जवाब माग गरेका छन्। यसैबीच माओवादी सांसद शक्ति बस्नेतले कुलमानका विषयमा गरिएको निर्णय सरकारले फिर्ता गर्नुपर्ने लगायतको माग बताइएको छ। सोही विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गर्दै आफूले जवाब दिइरहनु नपर्ने बताएका हुन्। युवा संघले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटिरहेको र रोइरहेको टिप्पणी गर्दैमा जवाब दिइरहनु पर्ने नभएको बताएका छन्। यसैबीच प्रधानमन्त्रीले जवाब दिइसक्यो, एउटा हटायो अर्को नियुक्ति गर्यो, सकियो, त्यही हो जवाब। उनीहरूलाई सहयोग हुने, उनीहरूले जे भन्यो त्यही नियुक्त गर्ने हाम्रो काम होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब नदिएसम्म प्रतिनिधि सभाको बैठक चल्नै नदिने भनेर विपक्षी दलहरूले दोस्रो पटक पनि बैठक अवरुद्ध गरेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा बैठकमा बिहिबारसम्मका लागि स्थगित भएको छ। बुधबार दिउँसो 3 बजे बसेको दोस्रो पटकको बैठकमा पनि विपक्षी दलहरूले अवरोध जारी राखेपछि प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित भएको हो। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णयको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा जवाब दिनुपर्ने माग राख्दै विपक्षी दलका सबै सांसदहरू कुर्सीबाट उठेर विरोध जनाएका थिए। बिहान 11 बजे बैठक सुरु हुन साथ विपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका हुन्। त्यसपछि सभामुख देवराज घिमिरेले विपक्षी दल नेता नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतलाई बोल्ने समय दिएका थिए। बिचौलिया, भ्रष्टाचारी, तस्कर, भूमाफियाहरूलाई ओली सरकारले पोसिरहेको उनले बताएका थिए भने यस विषयमा प्रधानमन्त्री आफै सदनमा उपस्थित भएर जवाब नदिएसम्म सदनको काम कारवाही अगाडि नबढाउने बताइएको थियो भने त्यसपछि सभामुख देवराज घिमिरेले आधा घण्टा बैठक स्थगित गरेर छलफल गरेका थिए। दिउँसो 3 बजे बसेको बैठकमा पनि विपक्षी दलहरूले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता भने रोटरी क्लबको डिजिटल बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध केपी चोर देश छोडको नारा लागेपछि प्रहरीले अनुसन्धान थालेको छ। दर्शक महानुभावहरू, देशका विभिन्न डिजिटल बोर्डहरूमा केपी चोर देश छोडको नाराहरू लाग्न समेत थालेको छ। यसैबीच काठमाडौँको पानीपोखरी स्थित रोटरी क्लबले सडकमा राखेको बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा लेखिएको भेटिएको छ। प्रधानमन्त्री विरुद्ध केपी चोर देश छोड भन्ने नारा डिजिटल बोर्ड डिस्प्ले भएसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सो भिडियो पोस्ट आएका थिए। प्रहरीले त्यसबारे अनुसन्धान सुरु गरेको छ। रोटरी क्लबमा पदाधिकारीहरूले कसैले ह्याक गरेर सो नारा डिस्प्ले हुन पुगेको प्रहरीलाई बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृत अनुसन्धान पनि प्रारम्भिक अनुसन्धानबाट बोर्डको सिस्टम ह्याक भएको पाइएको छ, तर प्रहरी प्रधान कार्यालयले त्यसबारे विस्तृत अनुसन्धान थालेको छ। प्रहरी प्रधान कार्यालयको सूचना प्रविधि निर्देशनालयले सो बोर्ड निकालेर अनुसन्धानको लागि लगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका ती अधिकृत भन्छन्, सूचना प्रविधि निर्देशनालयले बोर्ड लगेर अनुसन्धान गरिरहेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाएपछि जताततै केपी शर्मा ओलीको चर्को विरोध भइराखेको छ। यसैबीच कुलमान घिसिङलाई किन हटायो भ्रष्टाचारी सरकारले लगायतका आरोप समेत लगाएका हुन्। कुलमान घिसिङलाई हटाएको विरोधमा आज पनि प्रदर्शन भएको हो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएकोमा चौतर्फी विरोध भएको छ। सत्तारूढ दल एवं प्रतिपक्षी दलका नेताहरूले समेत कुलमान घिसिङलाई हटाउने निर्णयको विरोध गरिरहेका छन्। यसैबीच कुलमान घिसिङ हटाएको विरोधमा सरकार विरुद्ध बुधबार पनि रत्नपार्क स्थित प्राधिकरणको कार्यालय अगाडि विभिन्न समूहले प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा कुलमान घिसिङका समर्थकहरू र प्रहरीबीच घम्सा घम्सी समेत भएको हो। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको सालोलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठक उक्त पदमा रहेका कुलमान घिसिङलाई हटाउँदै शाक्यलाई नियुक्त गरेपछि यति बेला नेपाली जनताहरू निकै आक्रोशित भएका छन्। दर्शकबिन, यता भने नेप्से 40 अङ्कले बढेर 2623 बिन्दुमा पुगेको छ। शेयर बजारमा 40 अङ्कको सुधार आएको छ। साताको कारोबारको चौथो दिन बुधबार शेयर बजार सूचक नेप्से स्टक एक्सचेन्ज नेप्से 40.47 अङ्कले बढेर 2623.21 बिन्दुमा रोकिएको हो। अघिल्लो कारोबारको दिन मङ्गलबार भने नेप्से 58.05 अङ्कले घटेर 2582.73 बिन्दुमा रोकिएको थियो। यस्तै सोमबार नेप्से 26 अङ्कले बढेको थियो भने यसअघिका 6 कारोबारका दिन लगातार घटेको थियो। बुधबार नेप्से कुल 4 अर्ब 20 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको कारोबारको दिन मङ्गलबार 5 अर्ब 5 करोड रुपियाँ बराबरको कारोबार भएको थियो भने सोमबार 4 अर्ब 41 करोड रुपियाँ बराबरको कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने निरन्तरको अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि बिहिबारसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दलको अवरोधकै कारण राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको हो। दिउँसो 3:45 बैठक सुरु हुनासाथ प्रतिपक्षी सांसदहरू उठेर अवरोध गरेपछि बैठक स्थगित भएको। सभामुख नारायण दाहालले बारम्बार अवरोध हटाएर छलफलमा फर्किन आग्रह गरे तापनि प्रतिपक्षीले नमानेपछि उनले बैठक स्थगित गर्ने घोषणा गरेका हुन्। अब राष्ट्रिय सभा बैठक चैत्र 14 गते बिहिबार दिउँसो 12 बजे बस्ने बताइएको छ। यसैबीच यसअघि दिउँसो 1:15 बजे सुरु भएको बैठक प्रतिपक्षको अवरोधका कारण 15 मिनटका लागि स्थगित गरिएको थियो, तर विशेष कारणवश निर्धारित समयमा बैठक बस्न नसकेको भन्दै सांसद सचिवालयले बैठकको समय परिवर्तन गरी 3:45मा बोलाएको थियो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका सांसदहरूले लगातार अवरोध गरिरहेका हुन्। उनीहरूले बैठक सुरु हुनासाथ रोस्टममा घेराउ गर्दै विरोध जनाएपछि बैठक अगाडि चल्न नसकेको बताइएको छ। दर्शकबिन, यता भने प्रचण्डले गुनासो गर्दै म माथि फेरि एकपटक निकै ठुलो जालझेल भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि फेरि जालझेल भएको बताएका छन्। बुधबार सांसद भवन परिसरमा प्रचण्डले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्गाएर आफू सिंहदरबारबाट निस्के लगत्तै कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयले आफू चिन्तित बनेको बताएका छन्। टिआरसीको विषयमा मात्रै कुराकानी भयो, त्यसमा समझदारी बनेपछि म उठेर हिँडे, त्यसबाहेक केही एक शब्द उच्चारण गरेको होइन। तर म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने फेरि एकपटक निकै ठुलो जालझेल भएको महसुस मलाई भयो। उनले भने 1 2 3 पर्खिएको भए पनि हुन्थ्यो। म सिंहदरबार गएर टिआरसी टुङ्गाए लगत्तै गर्नुपर्ने केही बाध्यता त थिएन, त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। प्रचण्डले भने त्यही दिन नै राप्रपाको ज्ञानेन्द्र साई लगायतले भने प्रचण्ड र टिआरसीसँग कुलमान साटे, योभन्दा झुटो बेइमानीपूर्ण प्रचार केही हुन सक्छ, सत्यको प्रचारमा बोलिदिनु होला, प्रचण्डले पत्रकारहरूसँग बताएका थिए। प्रधानमन्त्रीले सांसदमा आएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा चित्तबुझो जवाब नदिएसम्म सदनको अवरोध जारी राख्ने पनि बताएका छन्। प्रधानमन्त्रीले आएर रोस्टममा जवाब नदिएसम्म हाउस चल्न सक्दैन, प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ उनले भनेका छन्। उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ, स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, जालझेलको भयो भने आन्दोलन अगाडि बढ्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, बझाङमा एसईई परीक्षा दिएर फर्किएकी किशोरीले आत्महत्या गरेकी छन्। बझाङमा माध्यमिक शिक्षा परीक्षा एसईई दिएर घर फर्किएकी एक किशोरीले आत्महत्या गरेकी हुन्। जिल्लाको केद्यासको गाउँपालिका 1 रायलका शिक्षक तथा साहित्यकार पूर्ण मल्लकी 17 वर्षीय छोरी आकांक्षा मल्लले मंगलबार बेलुका आफ्नै घरको कोठामा झुन्डिएर आत्महत्या गरेकी हुन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज भण्डारीका अनुसार मल्ल मंगलबार अनिवार्य विज्ञान विषयको परीक्षा दिएर घर फर्किएकी थिइन्। बिहान परीक्षा दिएर फर्किएकी उनी बेलुका झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। डीएसपी भण्डारीले भने सुसाइड नोट पनि फेला परेको छ, त्यसमा अरू कसैको कारणले नभई आफ्नै कारणले आत्महत्या रोजेको उनले लेखिएको छ, तर कारण भने उल्लेख गरिएको छैन। डीएसपी भण्डारीका अनुसार प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। परीक्षा बिग्रिएका कारण मल्लले आत्महत्या रोजेको हुन सक्ने प्रहरीको अनुमान छ। केदासको गाउँपालिका 1 स्थित गर्जेपानी मावि रायलमा उनी अध्ययनरत थिइन्। उनका बुबा उक्त विद्यालयका शिक्षक समेत हुन् भने उनी लेखक सङ्घ बझाङका अध्यक्ष पनि हुन्। दर्शक महानुभाव, यता भने इटहरीको सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा टरी सेन्ट्रल प्लाजामा भएको आगलागी नियन्त्रणमा आएको छ। आज बिहान 9:30 बजे सुरु भएको आगलागी झन्डै 6 घण्टापछि नियन्त्रणमा आएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाका अनुसार आगो निभाउन विभिन्न पालिकाका 12वटा दमकल तथा झन्डै 300 जनाको सङ्ख्यामा नेपाल प्रहरी परिचालन तथा सशस्त्र प्रहरी बल नेपाली सेना परिचालन गरिएको थियो। भवन ठूलो भएकाले आगो निभाउन बढी समय लागेको उनले बताएका थिए। के कारणले आगो लागेको भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। आगलागीबाट भएको क्षतिको विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ। आगलागीमा फँसेकाहरूको उद्धारका लागि गृह मन्त्रालयले काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पठाएको थियो। आगलागी भएको भवनबाट 11 जनाको उद्धार गरिएको थियो भने प्रहरी नायब उपरीक्षक खतिवड़ाका अनुसार उद्धार गरिएकाहरू सबैको स्वास्थ्य सामान्य रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङलाई हटाउने निर्णयबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। बक्यौदा उठाउन रोकेको सरकारले हटाउने पत्रमा बक्यौदा नउठाएको कारणले तपाईँलाई हटाइयो भन्दै कुलमान घिसिङलाई बताएको छ। काङ्ग्रेससँग लामो छलफल गरेर नै कुलमान घिसिङ विरुद्ध कदम चालिएको बताएको छ। यसबारे पनि प्रतिक्रिया दिनुहोला आएका थिए। यसैबीच दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले कुलमान घिसिङलाई हटाउनु सरकारको कायरता भएको प्रतिक्रिया दिएका थिए। सांसद तथा पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकरले सरकारले कुलमानलाई हटाएर ठूलो गल्ती गरेको भन्दै भोलि पश्चाताप गर्नुपर्ने पनि उनले पनि बताएका थिए। उनले सरकारको आरोप कसैले पनि नपत्याउने बताएका छन्। यता सांसद गोकुल प्रसाद बास्कोटाले भने कार्यसूचीकै विषयवस्तुमा रहेर प्रस्तुति दिएका हुन्। एउटा विषयवस्तुमाथि अर्को विविध उनले बताएका थिए। त्यसपछि छलफल कार्यसूचीतिर मोडिएको थियो। अधिकांश सांसदहरूले दर्शक महानुभावहरू बिचौलियाको काम गर्न कुलमान घिसिङलाई हटाइएको भन्दै आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङ प्रकरणमा माओवादी केन्द्रले बिचौलिया र दलालहरूको स्वार्थमा गरिएको कुशासन भनेको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णयप्रति माओवादी केन्द्रले आपत्ति जनाएको छ। सरकारले निर्णय औपचारिक रूपमा सार्वजनिक गरेको केही समयमै माओवादीले निर्णयलाई बन्यतपूर्ण र आपत्तिजनक भन्दै विरोध जनाएको छ। माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै निर्णय बिचौलियाको स्वार्थमा गरिएको दावी गरेका छन्। बिचौलिया र दलालहरूको स्वार्थमा गरिएको यो निर्णय कुशासनको पछिल्लो दृष्टान्त हो। सापकोटाले विज्ञप्ति जारी गर्दै अगाडि भनेका छन्, यो निर्णय इमान्दार र निष्ठाका साथ काम गर्न समस्त कुशल प्रशासकहरूमाथिको मनोवैज्ञानिक त्रास सिर्जना गर्ने उद्देश्यले गरिएको छ। माओवादीले निर्णय तत्काल फिर्ता लिन माग समेत गरेको छ। उनले भनेका छन्, यस प्रकारको अन्यायपूर्ण र अपमानजनक निर्णय तत्काल फिर्ता लिन हाम्रो पार्टी जोरदार माग गर्दछ भनेर नेकपा माओवादी केन्द्रले बताएको छ। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङ बर्खास्ती विरुद्ध हेटौडामा टिक्की र्याली भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदमुक्त गरेको विरोधमा हेटौडामा टोकी र्याली निकालिएको छ। नेकपा माओवादी केन्द्रको युवा दस्ता वाइसिएल मकवानपुरले मंगलबार हेटौडामा टोकी र्याली आयोजना गरेको हो। वाइसिएलले हेटौडाको मुख्य बजारमा र्याली निकालेको थियो भने सहभागीले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङ विरुद्ध सरकार लागेको भ्रष्टाचारीहरूलाई प्रश्रय दिएको भन्दै देशभर निकै ठुलो आन्दोलन भइरहेको छ। कुलमान घिसिङको पक्षमा लाखौं लाख जनताहरू सडकमा ओर्लिएका छन्। कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध भएको छ र जताततै घम्साघम्सी मचिएको हो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय सार्वजनिक गरेको छ भने सोमबार साँझ सुसार्वजनिक निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई हटाउने निर्णयमा मन्त्रीहरू विभाजित भएपछि निर्णय गुपचुप राखिएको थियो। काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले कुलमान घिसिङ हटाउने निर्णय सर्वोच्च अदालतबाट उल्टिने भन्दै असहमति जनाएका थिए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले भने समर्थन जनाएका थिए। कुलमानलाई हटाउन नहुने गृहमन्त्री रमेश लेखकको साथमा अर्थमन्त्री विष्णु पौडेल र शिक्षा मन्त्री विद्या भट्टराई रहेका थिए। अरू मन्त्रीहरू चुइक्क नबोलेको मन्त्रिपरिषद स्रोतले जानकारी दिएको छ। मन्त्रीहरू नै विभाजित बनेको निर्णय सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार मात्र सार्वजनिक गरेका हुन्। उनले हिजो मात्रै निर्णय सार्वजनिक गर्नुपर्ने भएकाले हिजो ढाँटेको जवाफ दिएका थिए। सरकारले नियुक्तिको पत्र दिएसँगै प्राधिकरणका नयाँ कार्यकारी निर्देशक शाक्यले कार्यभार सम्हालेका छन्। उनले लोडसेडिङ नहुने बताएका छन् भने अहिले लोडसेडिङ उद्योग कल कारखानामा हुँदै लोडसेडिङ आएको 12 घण्टाको लोडसेडिङ पनि कम हुने उनले बताएका छन्। भरम छरेको ओलीको आरोप रहेको छ। दर्शक महानुभावहरू, यता कुलमान हटाउने निर्णयको चौतर्फी विरोध भएपछि सरकारले तिललाई पहाड नबनाउन आग्रह गरेको छ। घमण्ड रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा आफूले लोडसेडिङ मुक्त गराएको भन्दै कुलमानले भरम छरेको आरोप नै लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारले योजना राखेर गरेको कामलाई कुलमान घिसिङले चमत्कार गरेको भनेर व्याख्या गर्नु गलत भएको बताएका छन्। प्रधानमन्त्री ओलीले तिललाई पहाड बनाएर यही हो मौका भन्दै अहिले सरकार विरोधी प्रदर्शन समेत भएको बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले कुलमान घिसिङ हटाएको निर्णयमा ढाँटेका छन्। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्ती गर्ने निर्णयबारे झुटो बोलेका छन्। मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीहरूको कुलमान घिसिङलाई हटाएको हो भन्ने प्रश्नमा उनले कसले भनेको हो कुलमानले, सरकारलाई त थाहा छैन भनी ढाँटेका थिए। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूले अब जनताहरूलाई खुल्लम खुला ढाँट्न पनि थालेका हुन्। प्राधिकरणको कार्यकारी निर्देशकबाट सरकारले सोमबार कुलमान घिसिङलाई सरकारले हटाएको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले ऊर्जा जल स्रोत मन्त्रालयको प्रस्तावमा कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट अपदस्थ गर्ने निर्णय गरेको हो। उनको ठाउँमा सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। कुलमान घिसिङ 2078 सालमा अन्तिम 4 वर्षका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएका थिए। कार्यकाल सकिन 4 महिना बाँकी रहँदा सरकारले कुलमान घिसिङलाई हटाएको हो। तर दर्शक महानुभावहरू, खुल्लम खुल्ला सञ्चार मन्त्रीले कुलमान घिसिङलाई हटाएको ढाँटेका छन्। दर्शक महानुभावहरू, जनताहरूको खुन पसिना राजस्व लगायत खाएर यी नेताहरूले जनताहरूलाई नै ढाँट्न थालेका छन्। दर्शक महानुभावहरू, यता भने गणतन्त्रवादी र राजावादीहरूको प्रदर्शनका लागि तिनकुने र भिरकिटी मण्डप तोकिएको छ। गणतन्त्रको पक्ष र विपक्षमा काठमाडौँमा एकै दिन प्रदर्शन हुँदैछ। चैत्र 15मा समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भिरकिटी मण्डपमा प्रदर्शन गर्दैछन्। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानले पनि त्यसै दिन तिनकुनेमा प्रदर्शन गर्ने भएको छ। नवराज सुवेदीको नेतृत्वमा दर्शक महानुभावहरू राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि प्रदर्शन गर्ने घोषणा गरेको छ।